नमस्कार, म ठाकुर बेलबासे गिद्धे प्रेस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले चुरे संरक्षणमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सप्तरीको भारदहबाट झन्डै 100 दिन अघि एउटा 25-30 जनाको समूह हिँडेर काठमाडौँ आयो। यो समूहले सिंहदरबारलाई चुरे संरक्षणका लागि झकझक्याउनु थियो र 100 दिनदेखि यो समूह काठमाडौँमा कष्टकर जीवन बिताइराखेको छ चुरे संरक्षणका लागि। चुरे तथा वन जङ्गल संरक्षण अभियानको नेतृत्वमा यो अभियान सुचारू छ। यसका अध्यक्ष सुनिल यादव सहितको टोली काठमाडौँका सडकहरूमा चुरेको दुःख पोख्दैछ। आजको कार्यक्रममा हामीले चुरे तथा वन जङ्गल संरक्षण अभियानका अध्यक्ष सुनिल यादवसँग चुरे संरक्षणका लागि सर्वसाधारण नागरिकका तर्फबाट गरिएको यो दुःख सरकारले कसरी सुन्दैछ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँगै हुनुहुन्छ चुरे तथा वन जङ्गल संरक्षण अभियान नेपालका अध्यक्ष सुनिल यादव। उहाँलाई स्वागत गरौँ। यादवजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर यादवजी, यो चुरेको अहिलेको ठ्याक्कै अवस्था कस्तो हो, कस्तो छ चुरे, कस्तो देखिँदैछ,
धेरै धेरै विकराल अवस्था हो। चुरे अब नामको लागि हो। यदि राज्य र यो देशका सम्पूर्ण जनता यदि सचेत भएन भने भोलिको दिनमा चुरेको यस्तो अवस्था हो कि किताबमा पढ्नु बाहेक हामी केही हेर्न सक्दैनौँ, यतिसम्मको अवस्था।
के भएको छ चुरेमा, कसरी दोहन गरिएको छ?
अब सिराहा सप्तरीको कुरा गर्नुहुन्छ भने चुरे नामको लागि हो। चुरे सम्पूर्ण भूमाफिया, त्यो ग्रेबल माफियाहरूले डाँडा नै काटेर सिद्ध्याइसके।
सिद्धाइसके, रुख काटे, ढिस्को काटे, पहाड काटे, ढुङ्गा लगे, बालुवा लगे, माटो लगे, काठ लगे, लानुपर्ने जे छ त्यो लगे।
त्यही सबै काटे हो, सबै काटे, सबै लगे, सबै लगे। त्यति लगेर पनि उनीहरूलाई नपुगेर सम्पूर्ण नदीको मुहानमै तपाईँको उत्खनन गरेर थोर थोरै जुन चुरे क्षेत्रबाट बगेर जुन आउँछ, थन्की जम्मा हुन्छ नि, त्यो फेरि मापदण्ड एउटा के छ भने आइए रिपोर्ट बनाउँछ प्रदेश सरकारले, ठेक्का लगाउँछ स्थानीय सरकारले, अनुगमन गर्छ तपाईँको जिल्ला संरक्षण समितिले। यो ठेक्कालाई म के भन्छु भने नि त्यो खोलामा जाने लाइसेन्सको रूपमा प्रयोग गरेको छ यो माफियाहरूले।
भनेको स्थानीय सरकार भूमाफियासँग मिल्दो रहेछ।
हो, मिलेको छ, मिलेको छ। यदि मिलेको छैन भने उसले यदि ठेक्का लगाउँछ भने आइए रिपोर्ट हुँदा त्यहाँ उल्लेख गरिएको हुन्छ यति फिट खोन्नु छ, फलानु ठाउँदेखि फलानु ठाउँसम्म उत्खनन गर्नु छ भन्दाखेरि यतिसम्म लेख्दा पनि त्यो उसको नगरभित्र तपाईँको 40 फिट 30 फिट नमिलिकन खोन्न सकिन्छ त? तपाईँको 1000 घनफिट निकाल्ने सट्टामा झिकिने ग्रेबल झिक्ने ठाउँमा तपाईँको 50,000 घनफिट झिकिराखेको छ, नमिलिकन झिक्न सकिन्छ? तपाईँको 10 घन मिटर या 20 घनफिट यति यता गडबड सडबड गर्न सकिन्छ होइन? या 1.5 फिटको सट्टामा 2 फिट खोन्न सकिन्छ, 2.5 फिट खोन्न सकिन्छ। तर यहाँ 10-10 फिट खोन्ने क्रियाकलाप जुन चारैतिर तपाईँको मधेसका जति नदीहरू छन्, लगभग 27-28 वटा नदी छ, सिङ्गो तराईमध्ये मेचीदेखि महाकालीसम्म 150 हाराहारीमा नदीहरू छन्। त्यो ड्याम कतै कतै ठाउँमा फाटक पनि बन्ने गर्छ। त्यो नभएको सम्पूर्ण नदीका मुहानहरू सुकेको छ। जस्तै मधेस प्रदेशमा तपाईँको बागमती र बागमती बाहेक त सबैको मुहान सुक्छ। तपाईँको कमलाको त त्यो फाटक हुँदा हुँदा पनि तपाईँको ड्याम, चेक ड्याम निर्माण, ड्याम जुन निर्माण गरिएको छ त्यो हुँदा पनि त्यसको मुहान सुकेको अरे। यही पदयात्राको क्रममा हामीहरू त्यहाँ गए कि त्यहीँ बरु खानासाना पकाउँ खाउँ, त्यहाँको स्थिति पनि हेरौँ, पानी पनि हामीहरूले भेटाएन नुहाउनको लागि। कमलामा जसले पानी रोक्नको रिजर्भ गर्नको लागि त्यहाँ यति ब्यारियर लगाइएको छ, त्यो ठाउँमा जब मुहानमा पानी भेटेन भने कल्पना गर्न सकिन्छ अरू नदीमा पानी छैन।
कमला नदीमा
अहिले पनि तपाईँको त्यत्रो पानी परेको हो, तर मधेसको राजमार्गमा हिँड्नु कुनै नदीमा पानी पाउँदैन।
अब चुरे विनाशले सिङ्गो मुलुकलाई हानि त गर्छ नै, मधेसलाई गर्ने हानि चाहिँ कस्तो हो?
गर्छ, गर्छ, निश्चित होइन, हानि गर्छ होइन, गरिसक्यो। तपाईँको यही काठमाडौँको तापक्रम 35-36 यही सालको गत सालको हो नि त, अहिले कम भएको छ, तर 35-36 त नर्मल तापक्रम, यति त तापक्रम कहिले पनि हुँदैन थियो। आज पहाडको पानीको मूलहरू जुन सुक्दैछ बिस्तारै, हिमालको पानीका मूलहरू सुक्दैछ, ताल तलैयाहरू सुक्दैछ र तराईको त अब कुरै छोडिदिनु, त्यो त पुरै विनाश भयो। अझ पनि यदि राज्य गम्भीर भएन, आम जनता उठेन भने त्यो भोलिको दिनमा तराई बस्ने स्थिति हुँदैन। विगतका दिनमा हिमाल र पहाडबाट आम नागरिकहरू तराई झर्ने गर्थ्यो, तराईमा गएर बास बसे। त्यो उब्जाउ जग्गा भएको कारणले खेती गरौला, त्यहाँ खाउला बसौला, विभिन्न स्रोतहरू साधनहरू सजिलै उपलब्ध भएको कारणले हिमाल र पहाडबाट तपाईँको आम नागरिक झरेर तराई बस्नुभयो। तर आज तराईबाट विस्थापित भएर कहाँ जाने हामीहरू? तराईमा अब टङ्करले पानी खानु परिराखेको छ। गाई बस अब जब मानव जाति नै टङ्करले पानी खान्छ भने गाई बस्तुको के हालत हुन्छ? तराईले अन्नको भण्डार भन्ने गरिन्छ
र पानी प्रशस्त छ भनिन्थ्यो।
त्यही त, अन्नको भण्डार भन्ने गरिन्छ तराईले। आज अन्नको भण्डारको के हालत छ यो राज्यले सोच्नु पर्दैन। आज त्यही कुरा गर्नको लागि हामीहरूले राज्यले भनेको कुरा, राज्यले आफूलाई गम्भीर छु भनेर भनिराखेको कुरा हामीहरूले गर्नको लागि आज 100 दिन पुग्न आँट्यो। तर आज राज्य आज पनि गम्भीर यो कुरा सुन्न मानेको छैन।
यादवजी, अब तपाईँहरू चुरे संरक्षणका लागि भन्दै सप्तरीको भारदहदेखि हिँडेर काठमाडौँ आउनुभयो, 25 दिनसम्म लगातार हिँड्नुभयो र काठमाडौँ आउनुभयो। तपाईँको यो अभियानले सरकारवाला निकायको ध्यान आकृष्ट गर्न सक्यो कि सकेन त?
हेर्नु, केही धेरै जसो धेरै हदसम्म ध्यान आकर्षण गरेको हो यो पदयात्राले। र यो पदयात्रा चुरे तथा वनजङ्गल संरक्षण अभियानले चुरे वनजङ्गलका संरक्षणका निम्ति र अवैध उत्खननका विरोधमा र खुला नालाहरू जुन अतिक्रमणमा परेको छ त्यो अतिक्रमण र प्रदूषणको विरोधमा जुन आफ्नो सङ्घर्ष जारी जुन थालियो त्यो नयाँ यो पहिलोचोटि गरेको होइन। विगत 7 वर्षदेखि तपाईँको 2074 सालमा जब चुरे नाङ्दै गयो, नाङ्गेको हेरेर र अवैध उत्खननको कारणले मधेसमा पानी सङ्कट आउँछ आयो, त्यही बेलादेखि नै तपाईँको सङ्कट एक दशकदेखि चाहिँ मधेसका पानीका सङ्कटहरू हेर्दै आम जनतालाई थाहा भएकै विषय हो। यस तमाम कुराहरू हेरेर तपाईँको अवैध उत्खनन त्यस्तै भइराख्ने, त्यसको कारण र वन जङ्गल त्यस्तै मास्ने, जसको कारणले आज चुरे पनि नाङ्गिएको छ, त्यस्तै तपाईँको खुला चरीचरण, त्यस्तै वन अतिक्रमण, चुरे क्षेत्र अतिक्रमण र त्यस्तै बाह्र पार्सा बग्ने सिरिसिया नदी जुन पूर्ण रूपले प्रदूषण पनि छ र अतिक्रमणमा पनि परेको छ। आज नालाको रूपमा त्यो सिरिसिया नदीलाई प्रयोग गरिराखेको छ उद्योगपतिहरूले। त्यस्तै तपाईँको वनको जग्गाहरू तपाईँको नक्कली भूमिहीनहरूलाई ठाडा गरेर, सुकुम्बासी ठाडा गरेर आज भूमाफियाहरू जाई गरिराखेको छ। त्यसको विरोधमा पनि हामीहरू आवाज उठाउँदै गए। त्यस्तै तपाईँको भूमिहीनहरू आजसम्म त्यो चाहिँ तराईका होस् या पहाडका होस् या हिमालका होस्, भूमिहीनहरू जुन वास्तविक भूमिहीन हो, जसको अधिकारका निम्ति संविधानमा विभिन्न लेखिएको छ बुन्दागत रूपमा, त्यो वास्तविक भूमिहीन आफ्नो अधिकार पाउँदैन, पाएको पनि छैन र त्यसकै अधिकार दोहन चाहिँ भूमाफियाहरूले विभिन्न राजनीतिक दलका आसेपासे कार्यकर्ताहरूले मासिराखेको कुरा हेरेर हामीहरू यो अभियान थालेको हो।
यो जस्तो
अनि यो जुन हामीहरू वैशाख 16 गतेका दिन जुन सप्तरीका भारदहदेखि आए, त्योभन्दा अगाडि हामीहरू गत साल पनि वीरगन्जदेखि पदयात्रा गर्दै यहाँ 11 दिनमा पुगेर यहाँ तपाईँको 17 दिन जति हामीहरू धरनामा बसे। अनि त्यहाँ धरना स्थलमै स्वयं तत्कालीन उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू, उद्योग मन्त्री तत्कालीन उद्योग मन्त्री रमेश रिजालज्यू, उहाँ पनि पर्सेबाट प्रतिनिधित्व गर्ने मान्य हुनुहुन्थ्यो। त्यस्तै विभिन्न दलका दर्जनौँ सङ्घीय सांसदहरू त्यही धरना स्थलमा आएर एक वातावरण जनाउनु भयो र त्यो मुद्दाप्रति पूर्ण रूपले गम्भीर भएर उहाँहरूले हामीहरूले प्रतिबद्धता जनाउनु भयो। हामीहरू फर्के, तर फेरि जुन मुद्दा जस्तो छ त्यस्तै भइरहेको हुनाले हामीहरू
अब सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको छ भनेको चुरे संरक्षणको जिम्मेवारी चिन्ता त सरकारका निकायले लिनुपर्ने हो नि, होइन?
निश्चित हो, निश्चित हो, निश्चित हो, निश्चित रूपले।
सरकारी अधिकारीहरूको के छ तपाईँहरूका प्रतिको धारणा? जस्तो आउने, तपाईँहरूलाई सम्बोधन गर्ने, तपाईँहरूलाई धरनाबाट उठाएर घर पठाउने मात्रै भइराखेको छ कि
होइन, हाम्रो एकातिर चित्त दुखाइ भनेको विषय त्यही हो। राज्य सरकारले तपाईँको एकातिर चुरे संरक्षणका निम्ति, वन संरक्षणका निम्ति, डढेलो नियन्त्रणका निम्ति र आम जनतामा चेतना जगाउनका निम्ति विभिन्न तपाईँको अन्तर्क्रिया गोष्ठी कार्यक्रममा अर्बौँ रुपैयाँ सिद्ध्याउने खेल गरेको छ।
खर्च गरेको छ?
तर तपाईँको न त तपाईँको डडेलो नियन्त्रण गर्न सकेको छ राज्यले, न त तपाईँको अवैध चुरेलाई संरक्षण गर्न सकेको छ, न त वनलाई संरक्षण गर्न सकेको छ, न त तपाईँको अतिक्रमण रोक्न सकेको छ। अतिक्रमण हटाउनका निम्ति पनि राज्यले तपाईँको त्यत्रो खर्च गरिराख्दा पनि तपाईँको अतिक्रमण पनि हटाउन सकेको छैन। अनि एकातिर राज्यले आफै चुरे संरक्षणको कुरा गर्ने, वन संरक्षणको कुरा गर्ने, है सार्वजनिक सम्पत्ति जोगाऊ, अतिक्रमण फिर्ता गराऊ आफै कुरा गर्ने, र हामीहरू त्यही संरक्षणको कुरा यत्रो दिनदेखि गरिराख्दा र तपाईँको अतिक्रमण फलानु ठाउँमा भयो है सरकार यसलाई तत्काल कानुनी दायरामा ल्याएर फिर्ता गराऊ, वनको जग्गा छ भने वनमा फिर्ता गराऊ, सार्वजनिक एलानी जग्गा छ भने त्यो स्थानीय सरकारको छ भने स्थानीय सरकारमा फिर्ता गराऊ भनिराख्दा अहिलेसम्म अब आज ठ्याक्कै 90 दिन भयो, तपाईँको 25 दिन पैदल यात्रा र यहाँ धरना बसेको गरेर तपाईँको 90 दिन भयो। 90 दिन भइसक्दा पनि राज्य सरकारको तर्फबाट एउटा पनि प्रतिनिधि अहिलेसम्म आएको छैन।
तपाईँहरू कतिजनाको समूह आउनु भएको छ?
हामीहरू त्यहाँबाट तपाईँको कहिले 25, कहिले 40, कहिले 45 गर्दै गर्दै तपाईँको पथलैयाबाट हामीहरू 25 जना हिँडेर आए अनि यहाँसम्म पुग्या हो। र यहाँ पनि तपाईँको अभियानका धेरैजसो साथी कहिले बिचमा बढ्ने घट्ने क्रम जारी छ।
तपाईँहरू कसरी बस्नुहुन्छ काठमाडौँमा?
यहाँ पुगे पछाडि हामीहरूले मधेसी निजामती कर्मचारी मञ्चका कार्यालय तपाईँको भवनमा आउनुहुन्छ। उहाँ त्यो कार्यालय पनि तपाईँको विभिन्न त्यो वन सेक्टरकै कर्मचारीहरूको उसमा त्यो बनेको कार्यालय हो। त्यसका अध्यक्ष भुवनेश्वर चौधरीजी हुनुहुन्छ। उहाँसँग सम्पर्क गर्दा उहाँले बस्न दिनुभयो। त्यहाँ लोसपाका पार्टी कार्यालय पनि थियो।
खाना चाहिँ, खाना अब तपाईँहरूको त ठुलो समूह रहेछ।
खानाको होइन, त्यताबाट हामीहरू विभिन्न ठाउँमा कुनै ठाउँमा सामुदायिक वनले पनि सहयोग गरेको हो, धेरै जसो ठाउँमा साझेदारी वनले पनि सहयोग गरेका छन्, वनका कर्मचारीहरूले पनि सके जति सहयोग गर्नुभयो। खाद्यान्नहरू हामीहरू त्यताबाट आउँदा हामीसित लगभग 15-20 दिनका लागि खाद्यान्न थिए र यहाँ पुगेपछि तपाईँको विभिन्न बौद्धिक वर्गका व्यक्तिहरूले पनि गरेको हो। तपाईँको सुरु दिन पुग्ने दिन नै तपाईँको विभिन्न वर्गका बौद्धिक व्यक्तित्वहरू र तपाईँको चुरे विद्याहरू र पर्यावरण सेक्टरमा काम गरिराखेको र चेतना भएका व्यक्तिहरू र त्यस्तै तपाईँको वन प्राविधिक सङ्घका अध्यक्ष राकेश कर्णज्यू, त्यस्तै रेन्जर सङ्घका अध्यक्ष लगायतका व्यक्तिहरू आउनुभयो। त्यहाँ आर्थिक पनि तपाईँको लगभग 15,500 जति त्यहाँ त्यो दिन सहयोग गर्नुभयो। त्यस पछाडि बिस्तारै विभिन्न ठाउँबाट तपाईँको खाद्यान्नहरू गरियो, सहयोग गरियो र अहिले पनि हामीहरूसित कुनै खाद्यान्न दालै या चामलै घटेको बेलामा हामीहरू ग्रुपहरू छ, पर्यावरण सेक्टरमा काम गर्ने विभिन्न ग्रुपहरू छ, त्यता हामीहरू आग्रह गर्दाखेरि आइराखेको छ।
भनेको सहयोग आउँछ, सहयोगबाट तपाईँहरू काठमाडौँमा टिकिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ।
हो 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 हो
यादवजी, तपाईँहरू जस्ता सामाजिक अभियन्तालाई विशेष गरी चुरे दोहन गर्न पल्किएकाहरूबाट कतिको जोखिम छ, कतिको तपाईँहरू असुरक्षित हुनुहुन्छ?
हजुर छ, धेरै छ। तपाईँको 4 वर्ष अघि धनुषाका दिलीप महतोजी त्यही अवैध उत्खननको विरोध गर्ने क्रममा उहाँको हत्या गरियो। उहाँको घरभन्दा 300 मिटर, 300 मिटर धेरै टाढा पनि थिएन, 300 मिटरको दूरीमा रहेको क्रोसर उद्योगका सञ्चालकले उहाँको हत्या गरे। त्यो सञ्चालक आज पनि जेलमा हो। जब घरको छेउमा अनैतिक क्रियाकलाप भइराख्दा, प्राकृतिक स्रोत साधन मासिराख्दा यदि विरोध गर्दा हत्या हुन्छ भने बाहिरको त कुरै छोड्दैन, सोच्न पनि सक्दैन बाहिर कति असुरक्षित छ भनेर।
विशेष गरी तपाईँलाई अहिलेसम्म त्यस्ता कुनै धम्कीहरू आएका छन्?
मलाई डाइरेक्ट रूपमा आएको छैन, तर हुन्छ धम्की दिने पनि धेरै शैलीहरू हुन्छ। अब तस्करले आफ्नो नेटवर्कबाट विभिन्न व्यक्तिलाई ए यसले चाहिँ यस्तो विरोध गरेर हिँडेर अभियान चलाइराखेको छ, विरोध गरिराखेको, भोलिको दिनमा त्यस्तै स्थिति हुन्छ भनेर आउँछ।
अभियान चलाइराखेको छ
हिजै तपाईँको एउटा जिम्मेवार पदमा, हिजो भन्नाले 2 दिन अघि जिम्मेवार पदमा बसेका व्यक्ति फेरि पोलिटिकल लिडरका अगाडि इन्डाइरेक्ट तरिकाले मलाई थ्रेट दिएको कि यसरी आँट्नुहुन्छ भने आन्दोलन गर्ने, यसरी आँट्नुहुन्छ भने है भोलिको दिनमा अरू अरू जस्तो पनि हालत नहोस्। भन्नुको मतलब के हो?
भनेको दिलीपको जस्तो पनि हालत हुन सक्छ।
दिलीपको जस्तो हुन सक्छ, त्यही त हो। तर म उहाँले त्यही जवाब दिएँ कि दिलीप, म खोली नै दिएँ, के कुरै नै खोलिदिएँ म। तपाईँले के थ्रेट दिन खोज्नुभयो त खुलेर भन्नु नि, दिलीप जस्तो हत्या हुन्छ, मेरो हालत हुन्छ भने मलाई डर छैन। आज एउटा दिलीप मरियो, अवैध उत्खननको विरोध गर्दा गर्दै। तर आज हजारौँ दिलीप चाहिँ मधेसमा जन्मिएको छ, यो देशमा जन्मिएको छ। मान्छेलाई यो भ्रममा पार्ने तपाईँको राजनीतिक दलका केही तत्त्वहरू, त्यो किडाहरूले भ्रममा पार्ने गर्छ। मधेसका केही किडाहरूले पहाडीहरू चुरे मासियो भन्छ, पहाडका केही किराहरूले मधेसीहरूले चुरे मासियो भन्छ, वन मासियो भन्छ। तर वास्तविक यो होइन। दुवै समुदायका त्यो आपराधिक तत्त्वहरूले, त्यो तस्करहरूले, दुवै समुदायका तस्करहरू मिलेर नासेको हो, मासेको हो। एकजनाले एकजनाको कारण मासिएको होइन। दुवै ठाउँमा त्यो जुनसुकै समुदायमा तपाईँको राम्रो एउटा राम्रो र नराम्रो पक्ष दुवै जुनसुकै समुदायमा हुन्छ क्या, जुनसुकै देशमा हुन्छ।
तपाईँ र तपाईँका समूहका सदस्यले जस्तै आम नागरिकले यो विषय बुझे कि बुझेनन्? त्यो तराईवासी मधेसवासी नागरिक हुन् अथवा पहाडवासी हुन्?
होइन, कस्तो छ नि यहाँ अब नागरिक नै कसलाई भन्ने, हाम्रो देशमा नागरिक कसलाई भन्ने? सबै कुनै न कुनै दलको कार्यकर्ता बनेर बसेको छ। जो स्वतन्त्र रूपमा छ त्यो व्यक्ति बिहान कमाउँछ अनि बेलुका खान्छ। त्यस्ता व्यक्ति आफ्नो बालबच्चाको पेट भर्नको लागि बिहानै काममा जाओस् कि यो देशको समृद्धि र देशलाई सङ्कटबाट र समाजलाई सङ्कटबाट बचाउनको लागि, जोगाउनका निम्ति अगाडि बढाओस्। पढे लेखेको समुदाय कहाँ छ आज? प्रायः जसो म हेर्छु कुनै न कुनै दलका। जब यो देशका शिक्षिकै तपाईँको दलका, राजनीतिक दलका जनवर्गीय सङ्गठन बनेर बसेको छ भने अरूको के हालत हुन्छ?
तपाईँहरूलाई त काठमाडौँमा बसेकै ठाउँमा पनि असुरक्षा होला नि है?
त्यस्तो अहिले त्यस्तो फिल भएको छैन, तर हुन सक्छ, कति विगत जब हामीहरू काठमाडौँमा आए त कतिपय मान्छेहरूले हल्ला फैलाउन के गर्यो भने वन मन्त्रालयसम्म पनि कुरा विभिन्न किसिमका कुराहरू पुर्याउन थाल्यो। क्या यिनीहरू 5-10 दिनमै फर्केर जान्छ, 5-10 दिनमै थाकिन्छ, यिनीहरूलाई खाना पुग्दैन, बस्न ठाउँ पाउँदैन, विभिन्न प्रपञ्च रचेर त्यो अफिसबाट हामीहरूलाई निकाल्ने उ गर्यो।
तपाईँहरूको घर परिवार कसरी चल्छ? घर परिवारको साथ बिना त यो काम सम्भव छैन।
होइन, घर परिवार खानाको लागि छ होइन, खेतीपाती हुन्छ र तपाईँको दाइ पनि हुनुहुन्छ, मभन्दा दुईवटा कान्छो भाइ पनि हो।
अब खेतीको बेला
म पनि अब 24 घन्टा भन्नाले सालभरि म यसैमा पनि हुँदैन। अब यो आन्दोलन हामीहरू पनि धेरै तकलिफ सहेरै आन्दोलन गरिराखेका छौँ। तपाईँको यो आन्दोलन यदि राज्यले, हामीहरूले पनि सोचेको थिएन कि यत्रो दिन आन्दोलन गर्नुपर्छ। किन सोचिएन भने राज्यले त एकातिर आफै यो काम गरिराखेको छ,
यो 90 दिनका बिचमा राज्यका कुनै
कुनै प्रतिनिधि आएको छ। त्यो भएर हामीहरूले अब बिचबिचमा प्रदेश सरकारलाई 7 वर्षदेखि तपाईँको प्रदेश सरकार, स्थानीय सरकारले हामीहरू, जिल्ला प्रशासनले हामीहरू घचघचाउने काम गर्यो। तपाईँको काम गर्नु छ भने कुनै जरुरी छैन भने आफ्नै घरको या आफ्नो जीवनयापन गर्ने कामै छोडेर गर्नुपर्छ भने त्यो पनि होइन। एक दिन त तपाईँको कुनै जिल्ला प्रशासनद्वारा यदि सुशासन काम गर्नमा यदि ऊ भइराखेको छ भने जिल्ला प्रशासन कार्यालय एक दिन गएर तपाईँको कार्यक्रम गर्दा या एक दिन तपाईँको जिल्ला प्रशासनमा त्यो डेलिकेसन लिएर गइयो भने त्यो जिल्ला प्रशासनको ध्यान केन्द्रित हुन्छ त्यतातिर। यसको मतलब होइन नि सबै काम छोडेर यसमै लागेको हुन्छ, त्यो पनि होइन। तर यसपालि हामीहरू कल्पना पनि गरेको थिएन कि राज्यले 100 दिनसम्म हाम्रो कुरा सुन्दैन, राज्यले आफै संरक्षणको कुरा गर्छ, राज्यले आफै विश्व मञ्चमा गएर कार्बन उत्सर्जन गर्ने जिरोमा ल्याउँछु भन्ने कुरा बच्चा गरेर आउँछ, राज्यले आफै विश्व मञ्चमा गएर भन्छ हाम्रो नेपालमा वनको विकास भएको छ, वृद्धि भएको छ, तर यो सब झुटो कुरा हो। तपाईँको नेपालमा वनको विकास भएको छैन। नेपालमा वनभित्रभित्र बस्तीको निर्माण भएको छ, विकास भएको छ र बाटोघाटोको विकास भएको छ। धेरै जसो बाटोघाटो राज्य सरकारले नै विकास गरेको छ वन मासेर भने तपाईँको धेरै जसो तपाईँको अतिक्रमणकारीहरूले अतिक्रमण गरेर एउटा बस्ती निर्माण गर्यो भने त्यहाँ त बाटो बिस्तारै बिस्तारै विस्तार भइ नै हाल्छ। यस्तो स्थितिमा मधेसका सम्पूर्ण वनमा तपाईँ वन क्षेत्रमा गएर हेर्नु, तपाईँको तस्करहरूले, ग्रेभल तस्करहरूले, माफियाहरूले तपाईँको जहीँ तहीँ तपाईँको बाटो निर्माण गरेको छ जङ्गलभित्र।
जङ्गलभित्र बाटो लगिराखेका छन्।
डिभिजन वन कार्यालयले हेरेर बस्छ, डिभिजन वन कार्यालयको तागत हुँदैन गएर त्यो तस्करले ए मेरो वन क्षेत्रबाट किन लगिस् भनेर भन्न तागत छैन। अनि हाम्रो नेपाल सरकार वनको विकास, वन वृद्धि भयो भन्छ त। त कहिलेसम्म ढाकछोप गर्न सकिन्छ यो नेपाल सरकारले? आज त मधेसमा पानी टङ्करले पानी खाइराखेको छ नि, यसलाई पनि ढाकछोप गर्न सकिन्छ र? आज कृषकहरू तडपिराखेको छ नि त मधेसमा पानीको लागि।
पानीको अभावमा।
पहिला एक दिन पानी पटाइदिँदाखेरि खेतमा 5 दिन 7 दिनसम्म पानी जमेर बस्थ्यो। आज दिनका दिन 24 घन्टा पानी मोटर चलिराखेको हुन्छ, तर पानी रुक्दैन। कति तपाईँको तापक्रम वृद्धिले तपाईँको पानी उन जान्छ, कति तपाईँको जमिनमा एकैछिनमा सोखे। धरतीमा पानी नै छैन नि त, पानी नै छैन। पानी भएको भए त कल चापाकलमा त पानी आउँथ्यो नि त। आज तपाईँको जति यो खोलाहरूको जुन च्यानल बनेको हुन्छ जमिनभित्र मुनि पानी जाने, त्यो सबै च्यानल यो तस्करहरूले तपाईँको 40-40 फिटसम्म उत्खनन गरेर खोलामा तपाईँको त्यो च्यानल नै भत्काउने काम गरेको छ। अब कति विज्ञहरू, हाम्रो नेपालका विज्ञहरूले के भन्छ भने अवैध उत्खनन गरेर तपाईँको केही फरक पर्दैन। जब जमिन मुनि तपाईँको पहिला एक डेढ दशक पहिला सम्पूर्ण पोखरीमा प्राय गाउँको पोखरीहरूमा एउटा मूल हुन्थ्यो क्या, एउटा दुईटा तिनवटा मूल हुन्थ्यो। त्यो पोखरी सुके पनि त्यो मूल सुक्दैन थियो क्या, त्यो मूलबाट आफै पानी आउँथ्यो। पोखरीमा बढी पानी भए पनि त्यही मूलबाट भित्र जमिनमा छिर्ने हो नि। त्यस्तै तपाईँको नदीहरूमा पनि त छ च्यानलहरू, जमिनभित्र पानी जाने च्यानलहरू बनेको। त्यो त 10 दिनमा 1 महिना 2 महिनामा त बन्ने कुरा होइन नि। त्यो आज 40 फिट 50 फिट खोनेको कारणले त्यो च्यानलहरू भत्कियो नि त।
तपाईँहरूले त यस्ता खालका तस्करहरूलाई पहिचानै गरेर कहीँ कतै रिपोर्ट पनि गर्नुभयो होला अथवा यसरी भयो?
गरेको केही हुँदैन। तपाईँको अख्तियारदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर प्रदेश सरकारदेखि लिएर जुन स्थानीय सरकारले उ गर्छ त्यो स्थानीय सरकारसम्म गरेको केही हुँदैन। यही पदयात्रामा आउने क्रममा तपाईँको हेथौडामा अख्तियार प्रमुखजीसँग गएर भेटे, त्यहाँ हामीहरू उजुरी दिए। तपाईँको रौतहटका चान्दी खोला चुरेको फेद मुनि दिनदहार तपाईँको उत्खनन हुन्थ्यो, त्यो पनि अमानतमा अवैधानिक तरिकाले नगरपालिकाले तपाईँको उत्खनन गरायो। वन मन्त्रालय वनका सचिवलाई पटक पटक भने प्रदेशका सुनेन, डेफोलाई भने सुनेन, जिल्ला प्रशासनलाई भने सुनेन। त्यस पछाडि हामीहरू बाध्य भएर आयो। त्यस्तै बाराका निजगढ नगरपालिकाका विरोधमा, त्यस्तै तपाईँको कोल्हवी नगरपालिकाका विरोधमा, जितपुर सिमरा नगरपालिकाका विरोधमा, एउटा संसदारीका विरोधमा, संसदारीले पनि तपाईँको वन जोगाउनुको सट्टा मास्ने क्रियाकलाप गर्दैछ विभिन्न ठाउँमा। सामुदायिक वनहरूले पनि सबैलाई म भन्दैन, तर कतिपय मान्छेहरूले तपाईँको अतिक्रमण गराउनमा व्यस्त छ, वन मास्नमा व्यस्त छ। त्यो सबै ल्याएर व्यथितिहरू हामीहरू 6वटा उजुरी तपाईँको दर्ता गराए। खोइ आजसम्म, जबकि म भने कि अहिले त्यहाँ 40 फिट उत्खनन हुँदैछ, यदि 5, 6, 7 दिनभित्रमा तपाईँहरूले अनुगमन गर्नु भएन भने त्यस पछाडि पानी पर्छ, पानी पर्ने बित्तिकै के हुन्छ कि बालुवाले पुरिन्छ। त्यस पछाडि के गर्ने? प्रमाण त अहिले छ नि, कतै 40 फिट खोलामा उत्खनन भएको छ, अहिले गएर कसैले उजुरी दिन्छ भने त्यो तत्काल एक्सन लिने कुरा हो नि त। अब 1-2 महिना पछाडि जान्छ अनि पानी परिहाले हुन्छ, बालुवालाई गएर पुरिदिए हुन्छ, केही प्रमाणै पाउँदैन, अनि भन्छ केही प्रमाणै छैन। त्यो चोरी गरिरहेको बेलामा कसैले अनुगमन गर्दैन। अनुगमन गर्नु छ भने 2 दिन पहिले खबर गरिदिइसकेका हुन्छ, ए हामीहरू आउनेवाला छौँ। वन मन्त्रालयलाई हामीहरू मध्य प्रदेशका वन मन्त्रालयले तपाईँको हामीहरूले घचघचाउने काम गर्यो, अनुगमन टोली पठायो, भन्छ मान्छे नै छैन, उत्खनन नै भइराखेको छैन।
उनीहरू पहिलेदेखि मिलिराखेका छन्।
त्यसकै भोलिपल्ट म आउँदाखेरि तपाईँको लाइभै गएर ट्रक दिँदाहारै त्यहाँबाट उत्खनन गरेर लगिराखेको थियो। अब हामीसित त तपाईँको हामी अभियानी हो, हाम्रो दायित्व कुनै ठाउँमा अनैतिक कुनै क्रियाकलाप हुँदैछ, प्राकृतिक मास्दैछ भने हामीहरूले सम्बन्धित निकायहरूलाई खबर गर्ने, भन्ने यो ठाउँमा यस्तो यस्तो हुँदैछ, तपाईँ कानुनी प्रक्रिया आफ्नो चाल्नु।
हजुर,
हामीहरूले त गएर रोक्ने होइन नि, त्यो हाम्रो दायित्व होइन नि। यदि हामीहरूले गएर रोक्यो भने त्यो डिभिजन वन कार्यालयको के काम, यो वन मन्त्रालयको के काम, जिल्ला प्रशासनको के काम, स्थानीय सरकारको के काम? जब आम जनताले नै तपाईँको सबै कुरा गर्छ भने यिनीहरूको के काम? मात्र त त्यो घाममा तपाईँको त्यो चर्को गर्मीमा कमाउने अनि कर तिर्ने अनि त्यही करले यिनीहरूले पाल्ने। गाडीको पनि तपाईँको यिनीहरू त्यस्तै दुरुपयोग गर्छ। वनमा एक दिन पनि छिर्दैन। जति वन मन्त्रीहरू छ नि वनमा त्यत्रो तपाईँको मासी राख्दा पनि, त्यत्रो मिडियामा आउँदा पनि यिनीहरू एक दिन पनि जाँदैन देख्न हेर्न।
तर त्यो गाडी नेपाल सरकारको गाडी जुन जनताको करबाट जुन चल्दैछ र त्यहाँको इन्धन खर्च गर्दैछ, आफ्नो पुरै शाखा सन्तान भ्याउँछ घुम्दा घुम्दै, तर वन क्षेत्रमा एक दिन पनि गाडी लिएर जाँदैन। फेरि अन्तर्क्रिया कार्यक्रमहरू यिनीहरू विनियोजन गर्छ आम जनताले, आम जनतामा आम नागरिकमा चेतना फैलाउनको लागि। तर कार्यक्रम कहाँ गर्छ त? एसी रुममा गएर गर्छ। फेरि त्यहाँ आउँछ को? सधैँ आउने व्यक्ति झोले एनजिओहरू। सधैँ कार्यक्रममा त्यही तपाईँको चुरे बोर्डले कार्यक्रम गर्यो भने त्यही व्यक्तिहरू जाने, जिल्ला डिभिजन वन कार्यालयले गर्यो भने त्यही व्यक्ति जाने, प्रदेश सरकारले गर्यो भने त्यही व्यक्ति जाने, चुरे उत्थानशीलले गर्यो भने त्यही व्यक्ति जाने, भू संरक्षणले गर्यो भने त्यही व्यक्ति जाने। जसले गर्दा पनि हामीहरूले बोलाउँदैन, हामीहरूले बोलायो भने जवाबै छैन नि।
तपाईँहरू जस्ता अभियानकर्ता।
कसले तपाईँको भ्रष्टाचार गरेको छैन, कसको संलग्नता छैन, प्रदेशका वन मन्त्रीको संलग्नता छैन, वन सचिवको संलग्नता, सबैको प्रमाण छ नि। आओस् न, मसँग कहिले पनि बहस गर्न चाहदिनँ। म त कतिपल्ट तपाईँको मधेस प्रदेशका सचिवहरूले च्यालेन्ज गरेको छ, तपाईँ यदि इमान्दार छ भने मबाट बहस गर्नु, तपाईँको कतिवटा क्रियाकलापमा भनिदिइरहेका छु। सचिवलाई हामीहरूले गाउँमा यति तस्करी गरेर तपाईँको काठको गोलिया राखेको छ, तपाईँहरू छापा हान्नु है, तपाईँ आफ्नो कर्मचारीलाई नभनिकन छापा हान्नु भन्दाखेरि त्यही कर्मचारीले उसले फरवर्ड गर्छ, जानकारी दिन्छ। हामीहरूले भन्छौँ त्यहाँ दिनदार तपाईँको दिनौँ तपाईँको 1000 टिप्पर तपाईँको उत्खनन हुँदैछ है चुरेको फेदमा, गर्दैन। नमिलिकन हुन्छ, नमिलिकन चुप लागेर बस्छ। उसको त कतै न कतै स्वार्थपूर्ति भइराखेको छ नि, क्या स्वार्थपूर्ति भइराखेको होला, नत्र उसकै शाखा सन्तानले त्यो अनैतिक क्रियाकलाप गरिराखेको होला, त्यही भएर त उसले चाहिँ कानुनी दायरामा नल्याएको हो नि त, बोलाउँदैन। तर त्यस्तामा मलाई जानु पनि छैन सर, म कतिपल्ट भनिदिएको पनि हो क्या, त्यस्तामा मलाई जानु पनि छैन। एकातिर चाहिँ कार्यक्रमलाई उ गर्ने, आम जनताले सचेत, आम जनतामा, आम नागरिकमा, आम समुदायमा सचेतना फैलाउने कार्यक्रम, अनि गएर एसी रुममा गर्ने, त्यो त्यहाँ गएर के काम
यादवजी, अब जस्तो नि हाम्रो राष्ट्रपति रामवरण यादवले पनि चुरेको निकै चिन्ता गर्नुहुन्छ, चिन्ता गरेको कुराहरू सार्वजनिक भइराखेको छ।
होइन।
उहाँले तपाईँहरूसँग केही अन्तर्क्रिया गर्ने अथवा तपाईँहरूले उहाँलाई भेट्ने त्यस्तो केही भएको छ आजसम्म?
भेटेको छु म कतिपटक उहाँको यो आन्दोलन अगावै नै तपाईँको कतिपटक म उहाँको उसमै गएर, म आवासमै गएर भेटेको हो, छलफल भएको हो। उहाँ चिन्तित हुनुको पनि कारण के हो भने उहाँ तराईकै हुनुहुन्छ, धनुषा जिल्लाको हुनुहुन्छ। उहाँ युवा केटाकेटीको उमेरमा उहाँले हेरेको जङ्गल मासेको हेर्नु भएको छ। उहाँले हेरेको वन, हेरेको जङ्गल, हेरेको तपाईँको खोला, नदी, नाला, चुरे सबै मासिएको उहाँले आफ्नै आँखा अगाडि हेर्नुभएको हो। र मधेसका जुन तराईमा जुन पानीको सङ्कट आजदेखि होइन पहिलेदेखि हो, त्यो पनि उहाँले हेरेर उहाँले निस्वार्थ भावले उहाँले यो तपाईँको नीति ल्याउनु र यो संस्थाको स्थापना भयो। तर यो संस्था स्थापना भइसके पछाडि गएर यो राजनीतिक दलहरूको कार्यकर्ता भर्ती केन्द्र बनेको छ।
कुन चाहिँ संस्था?
करेक्ट, त्यही तराई चुरे तराई राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अहिलेसम्म के गरेको छ? पोखरामा तपाईँको त्यो समितिले चुरे संरक्षणका निम्ति हो भने मात्र
पूर्व राष्ट्रपति रामवरण यादवले अत्यन्तै पवित्र मनसुबाले संस्था स्थापना गर्नुभयो।
पवित्र मनले हो उहाँले हो, तर त्यो राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता भर्ती केन्द्र र कार्यकर्ता पालन पोषण गर्ने भाँडोको रूपमा प्रयोग गरिराखेको छ।
हजुर
यदि गरेको छैन भने त्यो चुरे बोर्ड जब चुरे संरक्षणका निम्ति हो भने मात्र त्यो पोखरी निर्माण गरेर चुरे संरक्षण हुन्छ? त्यो खुला चुरे क्षेत्रमा भइरहेको खुला चरीचरण कसले रोकिदिने? डडेलो नियन्त्रण कसले गरिदिने? त्यो क्षेत्रमा भएको समुदायिक वनहरूलाई विभिन्न किसिमका साधन स्रोत दिनु पर्दैन, गर्नु व्यवस्था गर्नु पर्दैन? तपाईँको चुरे क्षेत्र अतिक्रमण भइराख्दा कसले रोकिदिने? अतिक्रमण भएको चुरे क्षेत्रलाई व्यवस्थित कसले गरिदिने? त्यो चुरेको फेदमा अवैध उत्खनन भइराखेको छ भने त्यो कसले रोकिदिने? यसले मात्र संरक्षण संरक्षण कुरा गर्ने अनि प्रत्येक साल अर्बौँ रुपियाँ सिधाउने, आफ्नो कार्यकर्ताले पाल्ने, यही खेल हुँदै आइरहेको छ अहिलेसम्म।
हजुर। सुनिल यादवज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय महत्त्वपूर्ण विषयका लागि उपलब्ध गराइदिनु भयो।
हजुर हजुर हजुर,
तपाईँले नेपालका वन जङ्गल र विशेष गरी चुरे संरक्षणका लागि जुन आँटका साथ अभियान चलाउनु भएको छ, तपाईँको यो आँट अझ चुलियोस् हामी कामना गर्छौँ। आजलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, दर्शकवृन्द, कार्यक्रममा आज हामीले चुरे संरक्षणका लागि थालिएको महाअभियानका बारे कुरा गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो चुरे तथा वन जङ्गल संरक्षण अभियान नेपालका अध्यक्ष सुनिल यादव। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।